सायद 10 बजेतिर होला मलाई अनि पहिलेदेखि लन्डनमा बस्ने एकजना दाइले फोन गर्नुभयो, जो रविन दाईको पनि साथी हो, एकदम फ्यामिली फ्रेन्ड, शिवजीले फोन गर्नुभयो। ए तिमी त लन्डनमा रहेछौ, ल भेट्नु पऱ्यो, ल म त्यतैतिर छु भनेर भन्नुभयो। 10:30 भइसकेको छ है। अनि म भेटौँ नभेटौँ भेटौँ नभेटौँ भइरहेको थियो। होइन भेट्नैपर्छ, ल ल आऊ एकछिन 10 मिनट भए पनि अब ल तिमी कहाँ छौ भन भनेर भन्नुभयो। मैले एड्रेस दिएँ, उहाँ आइपुग्नु भयो म बसेको त्यो होटेलमा। अनि त्यो होटेलको वेटिङ एरिया थियो, त्यहाँ बसेर हामी कुरा गर्न थाल्यौँ। अनि ल होइन तिमी अब हाम्रो घरमा जाउँ, ल होइन आज उतै गएर बसौँ भनेर भन्न थाल्नु भयो होइन। अनि मेरो मनमा अलिकति चिसो हुन थाल्यो। मेरो सबभन्दा पहिलो नै प्रश्न उहाँलाई के बुवालाई केही भयो भन्ने आइरहेको थियो। अनि त्यसपछि उहाँले भनिहाल्नुभयो। अनि त्यसपछि म भक्कान्ने त्यो भएपछि अनि उहाँले होइन तिमी अब यहाँ नबस, अब काठमाडौँ जानु पर्यो, तिमी हिँड मसँगै हिँड भन्नुभयो। अनि मैले हेर्नुहोस् म आज आउन्न, म यहीँ नै बस्छु, म भोलि बिहान मेरो यहाँको सबै कुराहरू सबै सेटल गरेर म उनीहरूलाई मेरो टिकट पनि चेन्ज गर्न लगाउँछु, अनि म तपाईँलाई कहाँ आउँछु भनेर भने होइन। अनि त्यसपछि अब त्यो राति त सुत्न सक्ने अवस्था नै भएन। अनि म एक्लै थिएँ।
एक्लै हुनुभयो राति?
अनि मेरो दिमागमा के पनि आइरहेको थियो भनेदेखि 14 वर्ष म लन्डन बसेँ होइन, अनि बुवासँग म समय बिताउँछु भनेर फर्किँदाखेरि म बुवा बित्दाखेरि म त्यहाँ भइनँ होइन। त्यसले चाहिँ अहिले एकदमै चिसो बस्छ अहिले पनि।